आज प्रतिनिधि सभामा असामान्य दृश्य देखियो। सभामुख डोलप्रसाद अर्यालको श्रवण शक्तिको क्षमतामाथि गरिएको टिप्पणीबाट सुरु भएको विवादले बैठक नै स्थगित हुन पुग्यो। त्यसपछि अभिव्यक्ति संसदको अभिलेखबाट हटाइयो। सांसदले आफ्नो भनाई सच्याए, तर विवाद त्यतिमै रोकिएन। विगत झैं विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित गराएर नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिबारे स्पष्टीकरण दिन सभामुखसँग रुलिङको माग गरे। नेकपा सांसदले त अब सरकारमाथि रास्वपाले हस्तक्षेप गर्ने बेला आएको टिप्पणी गरेको छ। सभामुख डोलप्रसाद अर्याललाई कान सुन्ने कि नसुन्ने भन्ने प्रश्न गरेपछि आज प्रतिनिधि सभाको बैठक स्थगित गर्नु परेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेकपा एमालेका सांसद राजेन्द्र राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनेर प्रश्न गरेका थिए। त्यसपछि सभामुख अर्यालले सभामुखको अपमान गरेको भन्दै सांसद राईलाई तत्काल बोल्न रोकेका थिए। त्यसपछि सत्तारूढ रास्वपा सांसद टीका सङ्ग्रौलाले नियमापत्ति गरेकी थिइन्। उनले नियम 21 को खमा प्रश्न लेखिएको भए पनि आँखा देख्नुहुन्छ कि हुन्न भनेर सोध्न पाउने कि नपाउने भनेकी थिइन्। केही बेरको विवादपछि राईले आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको र यसबाट सभामुख अर्यालले 5 वर्षसम्म संसद चलाउने ढाँचा नल्याएको भनी आलोचना गरेका थिए। एमाले सांसद राईले भने, आज अचम्म भयो, सभामुख आत्तिएर एउटा सदस्यले कुरा राखिरहँदा तपाईले जुन व्यवहार गर्नुभयो नि, तपाईले 5 वर्ष चलाउनुहुन्न, मैले खुट्टी हेरिसके, मैले के कुरा भन्न खोजेको सुन्न परेन। त्यसपछि सभामुखले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि बसेको बैठकमा सभामुख अर्यालले सांसद राईलाई बोल्न समय दिएका थिए। सांसद राईले यसअघिको अभिव्यक्ति सभामुखले आफ्नो कुरा नसुनेर रोक लगाएकाले आवेशमा आएको बताएका थिए। त्यसपछि सभामुख अर्यालले यसअघिको सांसद राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। सभामुख अर्यालले भने, यसअघिको बैठकमा माननीय राजेन्द्र कुमार राईले बोलेका सम्पूर्ण अभिलेखहरू संसदीय रेकर्डबाट हटाउन निर्देशन गर्दछु। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा डाक्नका लागि रुलिङ गर्न विपक्षी दलका सांसदले माग गरेका छन्। विपक्षी दलका सांसदले प्रधानमन्त्री शाहलाई रुलिङ गर्नका लागि सभामुख डोलप्रसाद अर्याललाई आग्रह गरेका हुन्। यसअघि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको भन्ने अभिव्यक्तिका विषयमा स्पष्टीकरण दिनुपर्ने उनीहरूको माग छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद राजेन्द्र कुमारले प्रधानमन्त्रीलाई बोलाउनका लागि रुलिङ गर्न सभामुख अर्यालसँग माग गरे। हामीले सधैँभरि आन्दोलन गरिराख्नु पर्ने हो, कहिलेसम्म आन्दोलन गरिराख्नु पर्ने हो? सांसद राईले भने, प्रधानमन्त्रीलाई रोस्ट्रममा उभ्याउनु पर्छ, प्रधानमन्त्रीलाई ल्याउन रुलिङ गर्नु पर्यो। त्यसपछि बोलेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका परशुराम तामाङले पनि प्रधानमन्त्री शाहलाई संसदमा बोलाउनु पर्ने बताए। उनले त्यसका लागि सभामुख अर्याललाई रुलिङ गर्न आग्रह गरे। उनले अहिलेसम्म कतै पनि सीमा नमिचेको उल्लेख गरे। त्यसैले प्रधानमन्त्री शाहले आफ्नो भनाई सच्याउनु पर्ने उनको भनाइ थियो। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि विचार गर्नुपर्ने उनले बताए। रास्वपाले हस्तक्षेप गर्नुपर्ने दिन आएको छ, सांसद तामाङले भने। त्यस्तै यो संसदको गरिमा, इज्जत र सर्वोच्चतालाई गरिमामय बनाउने जिम्मेवारी सभामुखज्यूकै हो, त्यसैले रुलिङ गर्नुपर्छ। त्यसपछि बोलेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि प्रधानमन्त्री शाहको भनाई सच्याउनु पर्ने बताए। हाम्रो आन्दोलन जारी छ, प्रधानमन्त्रीले आफ्नो भनाई सच्याउनु पर्छ। साम्पाङले भने, यसका लागि सभामुखज्यूले रुलिङ गर्नुहोस्। संसदलाई अराजकतातर्फ जान नदिने सभामुखले ध्यान दिनुपर्ने बताए। त्यसका लागि प्रधानमन्त्री लगायत सरकारका मन्त्रीहरूलाई उपस्थित गराउन उनले आग्रह गरे। उनले भने, जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीलाई नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ। सभामुखले पनि यो महसुस गर्नुहुनेछ। उनले प्रधानमन्त्री, मन्त्री लगायतका पदाधिकारीहरूलाई नियमावली अनुसार चल्नुपर्ने बताए। उनले सामाजिक सञ्जालमा सुन्न नसक्ने गालीगलौज आइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले भने, अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ। उनले प्रधानमन्त्री, मन्त्रीहरूलाई गाली गर्दा पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा पक्राउ पर्नुपर्ने कि नपर्ने भन्दै प्रश्न गरे। उनले थपे, मलाई पनि दुईजना व्यक्तिले ज्यानै मार्ने, मेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। के आफ्ना समर्थकले जे भन्दा पनि छुट हुन्छ भन्ने हो? त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ताहिर अली भाटले पनि प्रधानमन्त्री शाहले आफ्नो भनाई सच्याउनु पर्ने बताए। प्रधानमन्त्री आउन, आफ्नो कुरा सच्याउन सांसद भाटले भने उहाँलाई सार्वभौम संसदमा ल्याउनु पर्यो, त्यसका लागि रुलिङ गर्न सभामुख अर्याललाई आग्रह गरे।
प्रधानमन्त्री नआउने र विपक्षीले विरोध गरिरहने कुरा ठिक नभएको उनको भनाइ थियो। उनले प्रश्न गरे, यसरी त यो संसद कसरी चल्छ?